हेलो साथीहरू, welcome back to my channel नानी सुनिता गुरुङ डेली भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दै मेरो आजको डेली भ्लग सुरु गर्दैछु। समय अहिले 3 बजिसकेको छ। मेरो छोरा पनि स्कुलबाट आइसक्यो। अब त्यसलाई आज चाहिँ मैले खाजा पकाइदिने भनेको बाहिर आगो फुकेको छु। सुकुटी मासु सुकाएको छु आज। भैँसीको मासु हिजो लिएर आएको गाउँबाट। ल आगो निभेछ क्या हो अहिले त। हेर्नु सुकुटी मासु खाने हो कि। मैले यहाँ ठुल्ठुलो हड्डीहरू पनि आगोमा हालिदिएको त कस्तो धेरै बलेको थियो नि त अघि त, हुर्रै हुर्रेर बल्थ्यो कि। ढुम्रो खै ढुम्रो ढुम्रो। ला आगो बलेन त, के हो चिनेनौ क्या हो मलाई ढुम्रो। कति गाह्रो हुन्छ नि आगो फुक्न। ओहो, आजको काम यही हो। हिजो भनौँ न, हिजोबाटै हिजो मासु ल्याएबाट बनाइदिनु भयो अनि मैले सुकाएको। मेरो बुढोले चाहिँ मासु बनाइदिनु भयो, यसरी मासु ट्या पारिदिनु भयो। ट्या पार्ने हो कि के भन्छ यस्तोलाई। अझै यो सुकेपछि चाहिँ हड्डी सुकाउनु पर्ला भनेको, यो कति बेला सुक्ने हो खै कुनि। अलिक सुकेको सुकेको जस्तो देखेछ, देखिन त। ए धेरै नै सुकेछ अहिले त। गर्मी छ, यहाँ आएको छ, यसमै खाजा पकाइदिनु पऱ्यो आज बाबुलाई आगो फुकेको बेलामा।
कतादेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला।
भाइ उठ्यो। सानो छोराको लागि चाहिँ मैले यहाँ जाउली माम पकाइसकेको छु। अब हामी आमा छोरालाई, ठुलो बाबु र मलाई चाहिँ म चाहिँ आज भुटेको भात बनाउँदैछु विथ एग एन्ड सुकुटी। हेर्दै गर्नुहोला है। मैले यहाँ भात रेडी गरिसकेँ, अन्डा ल्याएको छु, यता राखौँ। अनि मसला कढाई अनि यो पनि यो घिउको क्यान्टिन। मसला चाहिँ बिहान पिनेर राखेको थिएँ फ्रिजमा यो। अनि अब यहाँ चाहिँ सुकुटी काट्नु पर्यो। सुकुटी कुन चाहिँ होला त मिठो मिठो बोसो मिसेकोवाला मिठो हुन्छ होला के। ए यो वाला, यो चाहिँ खुलाको चाहिँ हो क्या यो। उतापट्टिको निकाल्नु पर्यो। टन्न मिठो यति आयो नि त, यति भए पुग्छ होला आमा छोरालाई। अनि छोराले मन पराउँछ, बेसी बेसी मन पराउँछ छोराले। बोसो नभएको वाला मन पराउँछ फेरि त्यसले त। यस्तो मासु मासु भएको चाहिँ निकाल्नु पर्यो। त्यो कस्तो तातो, निकाल्नै सकिनँ पो। यति मात्रै भयो। ल अलिकति अलिकति निकालिदिएँ मैले त। अर्कै अर्कैको सुक्न त लागिसकेको रहेछ यिनीहरू त। अब काट्छु है म, अब चाहिँ म काट्छु है यसलाई। गर्मी छ बेसरी, झन् आगोमा पकाउनु पऱ्यो, झन् गर्मी भयो।
तर मिठो हुन्छ नि फेरि आगोमा पकाएको। मलाई त आगोमा पकाएको मनपर्छ। आज चाहिँ नि सुकुटी सुकाउनलाई आगो फुकेको, त्यही भएर मलाई यहीँ पकाउनु मन लाग्यो। बाबुहरू भित्र टिभी हेर्दैछ। ल बोसो भनेपछि फेरि पटक्कै मन पराउन्न क्या बाबुले। प्याज कति साह्रै बटार्छ हौ त्यसको खप्पर। बजार एरियामा त अलिक बिस्तारै चलाउनु नि। मोटी न मोटी देखिन्छ क्या फेरि अन्त मोटी नै छु। ल कराई बसा ल, त्यो कराई तातियो, अब घिउ हालौँ एक चम्चा। भात त धेरै छैन, त्यति हाल्यो भने टर्रै। के भयो मलाई चाहिँ पहिला पहिला बच्चामा त्यो अन्डा फोर्न भनेपछि बेसी डर लाग्ने। पाक्दैछ ल हेर्नु, अन्डा हालेपछि यस्तो भयो। थोरै मसला पनि राखौँ, थोरै कलरको लागि फुड कलर पनि हालेको छुइनँ नि थोरै। ल मसला, कालो कराई, लु बिरयानी बनायो नि त मैले त, बिरयानी बनायो नि त। हो यत्तिकै लिएर जानु पऱ्यो। बाबु बाबु सुगम, ढोका खोल त, ढोका खोल त, बिस्तारै भाइ लड्ला। बिरयानी तातो छ भाइलाई उता लैजाऊ।
सँगै आठो हुन्छ, उता जाऊ त, उता जाऊ, उता टिभी रुममा हेर।
यो चाहिँ बाबुलाई, यो चाहिँ मलाई। ल खाऊ, बसेर खाऊ, बसेर बसेर बिस्तारै खाऊ। ल पानी टेस्ट गर त कस्तो छ, फु गरेर तातो होला।
सुकुटी नि आयो। मिठो छ।
मिठो छ? ओहो ह्याप्पी, मिठो भएछ क्या भनेपछि त। ल तिमी माम खाँदै गर है, अब म भाइलाई माम दिन्छु। खाजा पनि खाइयो। अब चाहिँ यो हड्डीलाई ठाडो बाफ लाएर सुकाउनु पर्यो। त्यो सुकुटी अलि सुकेकोलाई माथिपट्टि राखेर यसलाई तलपट्टि सुकाउनु पर्यो, हड्डी सुकाउनु पर्यो। हड्डी गरम त गर्न आएन, हिजो फ्रिजमा हालेर राखेको प्लास्टिकमा हालेर यसरी गर्न छैन। रोगाई अब सुकुटीलाई यसमा राख्नु पर्यो। त्यो ठुलोमा चाहिँ हड्डी सुकाउनु पर्यो।
ठुलो रहेको सुकुटीलाई सानोमा सार्नु पर्यो अनि हड्डीलाई ठुलोमा सुकाउनु पर्यो। यो सुकिसक्यो नि त सुकुटी। अब हड्डी पनि सुकेर यत्तिको भयो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला।
वान टू गर। ल ल ल ल गर।